नमस्ते अल अफ you guys, के छ सन्चै राम्रै हुनुहुन्छ होला? अभियसली म पनि सन्चै छु। आज धेरै दिनपछि फेरि न्यू डे न्यू भ्लगमा आइसकेको छु होइन। बिहानको अहिले ट्याक्कै चाहिँ 9 बजिरहेको छ है, 9 बजिरहेको छ, हल्का घाम लागिरहेको छ। केरला हुन्छु चाहिँ तपाईँहरू अहिले त म्याक्सिमम् ठाउँमा त यस्तो ड्रेसमा त हिँड्न सक्ने सिचुएसन त छैन होला, एकदमै जाडो छ होला होइन। जाडोको सिजन हो अब अहिले, अब चाहिँ डिसेम्बर 31 हो आज त होइन। यो समय भनेको एकदम जाडो, फुल्ली जाडोको समय होइन। तर यहाँ चाहिँ यस्तो टी सर्टमा हिँड्न सकिन्छ है। केरलाको मौसम नै यस्तै हो, एकदम एकदम चाहिँ जाडोको महिना पनि अब गर्मी गर्मी भइरहन्छ होइन। यो छ होइन। हामी फेरि हिजो साँझ आइपुग्यो, उता चाहिँ क्याम्पको लागि गएको थियो हामी उता पेरम्बुरा भन्ने ठाउँमा, यो चाहिँ केरलाकै पर्छ मार्चमा साइडतिर। त्यता गयो, त्यहाँ पनि थुप्रै यहाँकै स्टुडेन्टहरूसँग बस्यो होइन। त्यहाँ अचम्मको एउटा फ्रुट छ क्या, त्यो पनि खान गयो। म त्यो देखाउँछु तपाईँलाई होइन, भिडियोमा बनिराख्नु होला है त गाइस। सो गाइस अहिले चाहिँ हामीले यो केरलामा आएर यो जामका फुड हामीले खाँदैछ। जामका भन्दो रहेछ यो, यस्तो छ है, देख्न सक्नुहुन्छ। फाइनली यस तरिका से सबै बसेछौँ गोल घेरामा, इस तरीके से बैठा है।
वेस्ट हो रहा होगा ना उधर,
तो अब हम ये जाम का फ्रुट खाने वाले हैं। ओके, जामका चाहिँ यस्तो तरिकाको हुँदो रहेछ, खासमा सब जोइन्ट भएको हुँदो रहेछ क्या जताकतैबाट।
थोड़ा नमक तो डाल दो।
तर निक्लेपछि चाहिँ त्यो हामीले जो खान्छ त्यो पाराको हुँदो रहेछ। बिल्कुल नमक लगाएर मिर्च लगाएर चाहिँ यो पाराले हामीले खाँदैछौँ त।
कोई खाने वाला नहीं होगा उधर,
जामका।
वो तो वेस्ट हो रहा है ना।
हाँ साहब वेस्ट कर रहा।
कोई इधर ये हॉस्टल का कोई है नहीं, कोई खा नहीं रहा।
सो फाइनली गाइस हमने वो क्या क्या था, वो किस क्या था इसका नाम?
जामका।
जाम्बका खायो र त्यसको पेट चाहिँ कस्तो, पेट भन्नाले रुख कस्तो हुँदो रहेछ भनेर चाहिँ हामी जाँदैछ। हेरौँ यहाँ पुगेर चाहिँ नि यहाँदेखि अलि अगाडि जानु पऱ्यो। मेरो टिमलाई देखाइदिन्छु। हामी सबै यिनीहरूलाई लिएर जाँदैछौँ कि यो त्यो जाम्बकाको रुख कस्तो हुँदो रहेछ भनेर म त्यो तपाईँलाई देखाउन गइरहेको छु। यो जाम्बका भन्ने त हाम्रो गाउँतिर त खै खासै फले जस्तो लागेको थिएन है। अहिले यहाँ आएर फर्स्ट टाइम मैले टेस्ट गरेको, मैले मेरो हिसाबले भन्नुपर्दा तपाईँहरूले चाहिँ टेस्ट गरे गरेन यसो कमेन्टमा यसो पिन्च गरिदिनु होला। मैले यो ठाउँमा चाहिँ यो के भन्छ जाम्बका खाएको थियो, अथवा यसको नाम अरू नाम पनि हुनसक्छ, डिफ्रेन्ट टाइपको नाम पनि हुनसक्छ होइन। त्यो हिसाबले हामी फेरि यहाँ जङ्गलमा गइरहेका छौँ। अब कहाँनिर फलेको रहेछ त्यो ठाउँ हेर्छौँ होइन। अरे यहाँनिर त कटहल फरेको रहेछ ल नि। यो अब डिसेम्बरको महिनामा पनि कटहल फेरि यहाँ यस्तो रहेछ, जहिले पनि हो कि मतलब सालैभर फलिरहन्छ, फल्छ, सानो सानो फल्छ, पाक्छ होइन। यसरी हामी जाँदैछौँ जाम्बकाको रुखतिर। अझै यो सानो हुँदो रहेछ हौ जाम्बकाको रुख त है। जाम्बका, यो जाम्बका मतलब यसरी फल्दो रहेछ। यो पुरा यस्तो खाले फल्दो रहेछ कि जाम्बकालाई हेर्नुहोस् है। यो पुरै सानो सानो झाडी हुँदो रहेछ, ठुलो चाहिँ नहुँदो रहेछ। ल जाम्बका चाहिँ यो रहेछ गाई चाहिँ। अब चाहिँ यो चाहिँ मैले फर्स्ट टाइम देखेको यो फ्रुट है। तपाईँहरूले योभन्दा पहिला फ्रुट देखेको थियो कि देखेको छैन त्यो चाहिँ कमेन्टमा मलाई बताउन नबिर्सिनु होला है। यो छ होइन, यो रहेछ जाम्बकाको पेट फ्रुटको। ल गाई टिपिरहेको छ यिनीहरूले, पत्ता पातमा यसरी टिपिरहेको छ जाम्बका। यसरी हातमा देखाने त यो जाम्बका यसरी ओ यहाँदेखि टिपेको है गाई चाहिँ। यसरी जो यो देखिएको छ यो सबै यो जाम्बका भन्ने चाहिँ यो रहेछ। यसरी फल्दो पुरै हाम्रो गाउँतिर ऐसरो फले जस्तो फल्दो रहेछ। र ऐसरोको रुखमा चाहिँ नि अब काँडा हुन्छ के अरे, त्यो त यो चाहिँ रुख काँडा साँडा केही पनि हुन्न, यस्तो सानो एउटा पोथ्रा हुँदो रहेछ, सानो सानो झाडीदार त्यो हुँदो रहेछ गाई चाहिँ। ल अचम्म के यार, अहिले फेरि रुख कटहर यति बेला पनि डिसेम्बरको महिना भने फलेकै छ, कोही त फुल पनि खेल्दै गरेको देखिन्छ। अचम्मै के गाई चाहिँ यो जङ्गल जङ्गलमै जता कता जङ्गल जस्तो देखिन्छ। यहाँनिर यी कटहल कटहल फलेछ, खसिरहेको छ, यो कोही मतलब छैन। पुरै कटहल यस्तो पाराले फल्छ फेरि पुरै यो पाराले सर्लकै कटहलै कटहलले रुख कटहल है। आमामामा हो कसम से। ल फाइनली हामीले चाहिँ गाई चाहिँ यो जाम्बकाको रुख पनि हेरेर आयो, किनकि जाम्बकाको रुख हामीले देखेको थिएन, त्यसले गर्दाखेरि जाम्बकाको रुख यसरी यिनीहरूले लिएर गइरहेछ। र हाई गर्दै इधर ओ से हाई।
हाई।
यिनीहरूले पनि हाई गरिरहेको छ। सबै हामी गयो जाम्बका रुख हेरेर चाहिँ अब हामी चाहिँ फर्किरहेको छौँ गाई चाहिँ।